दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, आज देशभरि के के भइरहेको छ सबै कुराको अपडेट लिएर उपस्थित भइसकेका छौँ। पूरा भिडियो हेर्नुहोला, तपाईहरुको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो तलब आफै तोक्ने अधिकार पाएका छन्। संघीय संसदले प्रचलित ऐनलाई संशोधन गरी प्रधानमन्त्री र मन्त्रीहरूको तलब तोक्ने अधिकार मन्त्री परिषदलाई दिएको छ। संघीय संसदबाट पारित भएर गएको केही ऐन संशोधन विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले यही साउन 14 गते प्रमाणीकरण गरेका छन्। विधेयक प्रमाणीकरण भएसँगै प्रधानमन्त्री र मन्त्रीहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2049मा संशोधन भएको छ, जसले प्रधानमन्त्री र मन्त्रीहरूको तलब तोक्ने अधिकार मन्त्री परिषदलाई दिएको छ। 2049 सालमा ऐन बनाएर तत्कालीन व्यवस्थापिका संसद मार्फत प्रधानमन्त्री, उपप्रधानमन्त्री, राज्यमन्त्री, सहायक मन्त्रीको पारिश्रमिक र सेवा सुविधा तोकिएको थियो। उक्त ऐनमा संशोधन गरी सरकारले मन्त्री परिषदले नै प्रधानमन्त्री र मन्त्रीहरूको तलब तय गर्ने व्यवस्था गरेको छ। त्यस्तै भीम रावलको प्रसङ्ग नेता भीम रावलले एमालेलाई सही ठाउँमा ल्याउन खोज्दा तानाशाही शक्ति लगाएर आफूलाई निकालेको आरोप लगाएका छन्। एमाले सिद्धान्तबाट च्युत भएर विधि प्रणाली सिद्धान्तमा नरहेको र सिद्धान्त ल्याउन खोज्दा आफूलाई निकालेको टिप्पणी गरेका छन्। उनले भने, मैले विद्रोह गरेको होइन, सिद्धान्तबाट च्युत भएर उनीहरूले नै विद्रोह गरेका हुन्। मैले ठिक ठाउँमा आउन भनेकाले निरङ्कुश र तानाशाही शक्ति लगाएर निकालियो। मैले जुन विधि प्रणाली सिद्धान्तमा पार्टी हिँडेन भनेको थिएँ त्यसले पुष्टि भएको छ। उनले नेपालका सबै राजनीतिक दलहरू राष्ट्रिय हित र मर्यादामा नरहेकाले सबै पार्टीभित्र भाँडभैलो भएको बताएका छन्। भीम रावल तपाईहरूलाई कस्तो लाग्छ? केपी ओली कि तपाई भीम रावल कसलाई छान्नुहुन्छ? तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। त्यस्तै अर्को समाचार, प्रहरीले अपराधिक क्रियाकलाप विरुद्धको अभियान नरोक्ने स्पष्ट पारेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीले गुण्डाहरूको गतिविधि निस्तेज पार्न काठमाडौँभरि नै अपरेसन जारी भएको बताएका छन्। गुण्डाहरूले टाउको उठाउने ठाउँ पाउने छैनन्। हाम्रा अपरेसनहरू जारी छ। काठमाडौँमा यस्ता अवाञ्छित गतिविधि गरेकाहरूको नामावली सङ्कलन भइसकेको छ। खोजी खोजी कारबाहीको दायरामा ल्याउने काम भइरहेको छ, उनले भने। उक्त अभियान अन्तर्गत प्रहरीले शुक्रबार काठमाडौँको महाराजगञ्ज स्थित होटल साम्बालाबाट 47 जनालाई पक्राउ गरेको थियो। पक्राउ परेका 47 जना मध्ये चक्रे मिलन भनिने मिलन गुरुङ सहित 19 जनामाथि सार्वजनिक हित विपरीत गतिविधि गरेको कसुरमा मुद्दा दर्ता गरी 7 दिनको म्याद थपेर अनुसन्धान भइरहेको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले वाम लोकतान्त्रिक आन्दोलनका अग्रज र शहीदका संकल्पलाई पूरा गर्न दृढताको साथ लाग्नुपर्ने बताएका छन्। तुलसीलाल स्मृति प्रतिष्ठानद्वारा शनिबार आयोजित 28औं तुलसीलाल स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले देशभक्तिपूर्ण आन्दोलन र समृद्धिको सपना पूरा गर्न आजको पुस्ता दृढताको साथ अघि बढ्नुपर्ने बताएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एमालेबाट विद्रोह गरेको 4 वर्ष बितेपछि औचित्य पुष्टि गर्ने ढङ्गले अघि बढ्न नसकेको बताएका छन्। अध्यक्ष माधव नेपालले पार्टी छोडेर जान भनेपछि पत्रकार सम्मेलन गरी विद्रोहको औचित्य पुष्टि गर्ने कार्यदिशा नै अघि बढाउन नसकेको बताएका हुन्। उनले पार्टीले दक्षिणपन्थी अवसरवाद र खण्डन त्यस्तै आलोचना नै गर्नै नसकेको जिकिर गरे। उनले नेपाल प्रेससँगको कुराकानीमा भने, औचित्य पुष्टि गर्न नसकेको कुरा मैले मात्रै भनेको होइन, आम नेता कार्यकर्ताको कुरा पनि हो। मैले उठाइदिएको मात्रै हो, आजको नेतृत्वलाई खबरदारी गरेको पनि हुँ। उनले नेतृत्वले आफ्नो खबरदारीले अस्वीकार गरेको बताएका छन्। उनले एउटै कार्यक्रममा सहभागी हुँदा पनि आफूले वैज्ञानिक समाजवादको कुरा गरेपछि अध्यक्ष जबज छाड्नै सकिँदैन भन्ने गरेको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटबारे बोलेका छन्। शनिबार विराटनगरको एक कार्यक्रममा बोल्दै उनले भण्डारीसँगको भेटमा भएको कुराकानीबारे बोलेका छन्।
उनले विद्या भण्डारीसँग राष्ट्रपति हुँदा पनि कुरा भइसकेको बताएका छन्। साथै विराटनगरको प्रसङ्ग झिकेर केदार कार्की नागेश कोइरालाको कुरा सोधेको र सो विषयमा पनि कुरा भएको बताएका हुन्। भण्डारीले विराटनगरमा आफू बस्दाखेरिको कुराहरू सम्झिएको पनि उनले बताएका छन्। कोइरालाले भण्डारीलाई किन राजनीतिमा आउन लाग्नुभयो भनेर पनि सोधेको उनले भनेका छन्। उनले भने, मैले उहाँलाई सोधेँ, तपाईँ राजनीतिमा किन आउन खोजेको, पूर्व राष्ट्रपति भइसक्या किन आउन खोज्नुभएको भनेर उनले सोधेको पनि हामीलाई बताएका छन्। त्यस्तै उहाँले मैले निर्णय गरिसके, म यो निर्णयबाट पछि हट्न सक्दिनँ भन्ने जवाफ दिएको पनि हामीलाई बताएका छन्। त्यस्तै अर्को समाचार, सेयर कारोबार गर्न अब राष्ट्रिय परिचय पत्र अनिवार्य हुने भएको छ। नेपाल स्टक एक्सचेन्जले कारोबार सदस्यहरू धितोपत्र दलाल RTS, CDS and clearing हाउसलाई परिपत्र गरी ग्राहक पहिचान केवाईसी फारममा राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गर्न निर्देशन दिएको छ। राष्ट्रिय परिचय पत्रको आधारमा ग्राहक पहिचान र सम्पत्ति शुद्धिकरण सम्बन्धी व्यवस्थाको कार्यान्वयन नेपाल धितोपत्र बोर्डबाट निर्देशन प्राप्त भएको भन्दै अबदेखि नयाँ कारोबार खाता खोल्दा नेपाली नागरिकको हकमा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य चाहिने भएको छ। त्यस्तै आफ्नै छुट्टै कारोबार व्यवस्थापन प्रणाली TMS प्रयोग गरिरहेका कारोबार सदस्यले उक्त व्यवस्था कार्यान्वयनको लागि आवश्यक तयारी गर्न समेत नेप्सेले निर्देशन दिएको छ। यो व्यवस्थाले धितोपत्र बजारमा कारोबारको पारदर्शिता बढाउने र सम्पत्ति शुद्धिकरण निवारणमा सहयोग पुग्ने अपेक्षा नेप्सेले गरेको छ। आज शनिबार बाढी र पहिरोको कारण देशभरका विभिन्न राजमार्गहरू अवरुद्ध बनेका छन्। नेपाल प्रहरीले सार्वजनिक गरेको विवरण अनुसार देशका 5 राजमार्गहरू पूर्ण रूपमा अवरुद्ध भएका छन् भने 7 राजमार्गहरू एकतर्फी रूपमा सञ्चालन भइसकेका छन्। प्रहरीका अनुसार सङ्खुवासभाको भोटखोला गाउँपालिका 8 स्थित कोशी राजमार्ग पूर्ण रूपमा अवरुद्ध बनेको छ भने रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 मा नेपाल र चीन नाका जोड्ने पुल, गोसाईकुण्ड गाउँपालिका 2-3 मा पर्ने पासाङ लाहामु सडक खण्ड र उत्तर गया गाउँपालिका 5 गल्छी त्रिशुलीदेखि मैलुङ स्याफ्रु पूर्ण रूपमा बन्द रहेका छन्। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा तामाङले राखेको शर्त पूरा हुने भएपछि आइतबार पदबाट राजीनामा दिने भएका छन्। सभापति शेरबहादुर देउवासँग शनिबार बुढानीलकण्ठमा भएको छलफलपछि लामा सशर्त राजीनामा दिन तयार भएका हुन्। देउवाको उपस्थितिमा भएको छलफलमा लामाले साउनको 14 गते मन्त्री नियुक्त गरेका गोविन्द लम्साल, माया श्रेष्ठ र गीता गुरुङलाई निरन्तरता दिने शर्तमा पद त्याग गर्न सहमति भएको लामा निकट प्रदेश सभा सदस्य रामकृष्ण चित्रकारले हामीलाई जानकारी दिनुभएको छ। त्यस्तै अर्को समाचार, मुम्बईबाट कोलकाताको लागि उडेको इन्डिगो एयरलाइन्सको विमानमा एक यात्रीले आफ्ना सहयात्रीलाई थप्पड हानेको घटना सार्वजनिक भएको छ। उक्त घटनापछि आरोपी यात्रीलाई कोलकातामा विमान अवतरण भए लगत्तै हिरासतमा लिइएको छ। सामाजिक सञ्जालमा यस घटनाको भिडियो भाइरल भएको छ, जसमा टोपी लगाएका र दाह्री पालेका एक मुस्लिम यात्रीलाई अर्का यात्रीले थप्पड हानेको स्पष्ट रूपमा देखिन्छ। मिडिया रिपोर्ट्सका अनुसार थप्पड खाने यात्रीको स्वास्थ्य अवस्था बिग्रिएको थियो र क्याबिन क्रूले उनलाई मद्दत गरिरहेका थिए। यही क्रममा अर्का एक यात्रीले अचानक उनलाई थप्पड हानेका थिए। त्यस्तै अर्को समाचार, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसलाई लक्षित गरी आफ्ना मुलुकका आणविक पनडुब्बी परिचालन गर्न निर्देशन दिएका छन्। राष्ट्रपति ट्रम्पले अमेरिकाका दुई आणविक पनडुब्बी उचित क्षेत्रमा तैनाथ गर्न निर्देशन दिएका हुन्। रुसका पूर्व राष्ट्रपति दिमित्री मेदभेदेवले उत्तेजक अभिव्यक्ति दिएको प्रतिक्रियामा ट्रम्पले यस्तो कदम चालेको समाचार संस्था रोइटर्सले जनाएको छ। सुरक्षा विश्लेषकहरूले भने ट्रम्पको यस कदमलाई भाषागत उत्तेजना भनेका छन्। यसबाट सैन्य उत्तेजना उत्पन्न हुने सम्भावना भने न्यून रहेको जनाइएको छ। त्यस्तै सङ्खुवा सभाको धर्मदेवी नगरपालिका 9 मूल गाउँबाट दमक जाँदै गरेको बस दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। बा 2 प 7244 नम्बरको बस सङ्खुवा सभा र तेह्रथुमको सिमानामा पर्ने लालीगुराँस नगरपालिका 1 स्थित देउराली घुम्तीमा सडकदेखि करिब 10 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ।
त्यस्तै मकवानपुरको मकवानपुर गढी नगरपालिका 5 बुङदोलमा श्रीमतीको हत्या अभियोगमा श्रीमान पक्राउ परेका छन्। मकवानपुर गढी गाउँपालिका 5 बुङदोल स्थित ससुरालीमा बस्दै आएका 45 वर्षीय मानबहादुर शिवभक्तिले घाँटी थिचेर श्रीमती 40 वर्षीय दुर्गालक्ष्मी शिवभक्तिको हत्या गरेको अभियोगमा पक्राउ परेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। जिल्ला प्रहरी परिसर नायब उपरीक्षक श्याम अर्यालका अनुसार घरमा कोही नभएको मौका छोपी मानबहादुरले घाँटी थिचेर श्रीमती दुर्गालक्ष्मीको हत्या गरेको अभियोग लागेको छ। त्यस्तै वैदेशिक रोजगारीको बहानामा भारत पुर्याइएका 7 नेपाली किशोरीहरूलाई सीमावर्ती पानीटङ्की नाकाबाट भारतीय प्रहरीले उद्धार गरेको छ। ती किशोरीहरूलाई भारत पुर्याउने दुई पुरुषलाई मानव तस्करी गरेको अभियोगमा भारतीय प्रहरीहरूले पक्राउ गरेर माइती नेपालको कोशी प्रदेश संयोजक गोविन्द घिमिरेले जानकारी दिएअनुसार उनीहरूलाई पक्राउ गरी राखिएको छ। उनका अनुसार शुक्रबार भारतीय प्रहरीले उद्धार गरेको थियो। उद्धारपछि 7 जना किशोरी र अभियुक्तलाई खोरबारी प्रहरी थानामा राखिएको थियो र अहिले उनीहरूलाई माइती नेपालसँग बुझाइएको छ। त्यस्तै आजको लागि अन्तिम समाचार भारतको राजधानी दिल्लीबाट रोचक घटना बाहिर आएको छ। नेपाल हुँदै रुसी महिला भागेको घटनाले भारतमा हंगामा, प्रहरीमाथि अदालत खनियो। दिल्ली प्रहरीलाई झुक्क्याएर एक रुसी महिला भागेकी छन्। उनले भाग्न नेपालको बाटो रोजेको पाइएको छ। रुसी महिलाले आफ्नो 5 वर्षीय छोरालाई पनि साथमा लिएर गएकी छन्। यो मुद्दा भारतको सर्वोच्च अदालतमा उठाइएको छ, जसमा दिल्ली प्रहरीको कडा आलोचना गरिएको छ। सर्वोच्च अदालतले दिल्ली प्रहरीको असफलताको कारण भिक्टोरिया बसु नामकी रुसी महिला आफ्नो 5 वर्षीय बच्चासहित भारतबाट भाग्न सफल भएको बताइएको छ। अदालतले यो दिल्ली प्रहरीले समयमै कारबाही गरेको भए महिलालाई रोक्न सकिन्थ्यो भन्ने तर्क गरेको छ। यो घटना बच्चाको हिरासत सम्बन्धी चलिरहेको मुद्दामा अदालतको आदेशको उल्लङ्घन थियो। बच्चाको बुवा भने भारतीय हुन्। नेपाल हुँदै रुसी महिला भागेको घटनाले भारतमा हंगामा भएको भनेर अहिले समाचार आइरहेको छ। दर्शकवृन्द, आजको लागि यो समाचार यति नै। यस्तै यस्तै महत्त्वपूर्ण जानकारी हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला।